आज त हत्तु भयो काम गरेकोले पनि। यति बेला घरमा भए म फोन हेर्दै बसिरहेको हुन्थ्यो बित्थामा यसो छ्या। को हो कल? ए पापा पो रहेछ। हेलो,
हेलो हेलो हेलो, सुन्दैछस् छोरी? हेलो हेलो, यो नेटवर्क त नि हो नि छोरी, त्यसले त हामीलाई ढाँटेछ त्यो केटाले, अनमोलले। तैँले भनेको ठिकै रहेछ, त्यो मथ्थु मात्रै होइन ढट्टा पनि रहेछ, ढट्टा ढाँट्यो हामीलाई।
के भयो अरे पापा?
त्यसको के को फसिनुहुन्छ डियर लट्री, 10 रुपियाँ 100 रुपियाँ पनि फसेको छैन त्यसको, के को एउटा फसेको छैन, एउटा नम्बर मिलेको छैन रहेछ, त्यस्तै डियर लट्री रहेछ, त्यही जस्तो डियर लट्री रहेछ। हामीलाई ढाँट्यो छोरी, हामीलाई ढाँट्यो।
हो र, त्यसको त अब हेर न साला मथ्थु, तैँले मेरो बाउ र मलाई ढाँटेर मलाई बिहा गरेर ल्याइस्?
के चाहिँ गरेको अब फेरि चाहिँ?
मेरो बाउ र मेरो आमा मेरो इज्जत त तैँले पानीमा मिसाइदिस् त। तैँले के गर्नु खोजेको साला मथ्थु? पैसा थिएन भने भन्नु नि, म आउँथेन तँसँग। तैँले गर्दा मेरो जिन्दगी अब के हुने भयो भगवान्।
नरिसी बसेर बुढी।
नछु मलाई, नछु,
तेरिका हिजो खुसी भएर लेख्थेन मैले, माया गरेर लेख्थेन।
नछु न, नछु मलाई, नछु,
नगर भन्दैछ है साला, तँलाई कतिपल्ट भने साला, तेरो तोक्से बुढीले दिन्थ्यो तँलाई। ले त साला, उपाय थिएन मेरो, कसरी ल्याउनु तँलाई अन्त? त्यही उपाय लगाएर त ल्याएको। नरिस न बुढी त।
नछु भनेको
आया
नछु भनेको बुझ्दैनस् मलाई?
बुढालाई बिहा नगरेको एक दिन भएको छैन, सालाई बिहा गरेको एक दिन भएको छैन, हात लाउँछस्।
नछु भनेको बुझ्दैनस्, नछु भनेको बुझ्दैनस्।
आया आया नगर न, नगर न, आया नगर न, नगर न, लाउँदिनँ लाउँदिनँ लाउँदिनँ।
बुढीलाई हात लाउँछस् त, बुढीलाई हात लाउँछस्, बुढीलाई? अबदेखि हात लाउँछस् बुढीलाई? तेरो म धुला खान आएको यहाँ, तेरो म धुला खान आएको म। ल बुढीलाई हात लाउँछस् यहाँ, तेरो अनुहार देखा ल, ल बुढीलाई हात लाउँछस् ल।
बुढालाई कुटिसकेपछि।
भनेकै हो त हौ मैले, मलाई रिस उठाऊ भनेर। मलाई रिस उठायो भने चाहिँ यस्तै हुन्छ। खोइ ल यहाँ आऊ, सेकिदिन्छु।
पनि थाप्छु नि, कस्तो झिकाएको हिर्काउनु पनि। आया।